ल, 문화와 정보 संस्कृति र जानकारी युक्वा छ पाठको अहिले हामी संस्कृति र जानकारी पढ्न लागिरहेका छौँ। छिकचाङ इने हारु भनेको छ। कर्मचारीको हारु भनेको एक दिनको समय चाहिँ कसरी बित्दो रहेछ भन्ने कुरा यो पाठद्वारा आज हामी हेर्छौँ। सुरुमा हामी चित्र हेरौँ। चित्र हेर्दाखेरि यहाँ दिएको छ रातिको 12 बजेको छ अनि 12 बजेदेखि यहाँसम्मको समयलाई छुछिम भनेको बेड टाइम, सुत्ने समय भनेको छ। खिसाङ भनेको उठ्ने, मौसम पनि वेदर पनि हुन्छ, तर यो चाहिँ उठ्ने भन्न खोजेको हो। त्यसपछि यहाँ हेर्दाखेरि बिहानको लगभग 9 बजेको 8-9 बजेको आसपासमा छुलगुन काममा जाने समय, अनि ओजन अम्मु भनेको बिहानको काम, बिहानको ड्युटी भइहाल्यो। त्यसपछि नाथ दिउँसोको यल्दुसी 12 बजेमा चाहिँ हेर्नुभयो भने छमसिम सिगान 1 घन्टा हुन्छ। 12 बजेदेखि 1 घन्टा, 1 बजे भनेपछि दिउँसोको 1 बजेसम्म चाहिँ 1 घन्टा छमसिम सिगान दिउँसोको खाना खाने लन्च टाइम। त्यसपछि सुरु हुन्छ दिउँसोको अथवा साँझको ड्युटी। कति बजेसम्म हुँदो रहेछ हेर्नुहोस् त, 6 बजेसम्म हुँदो रहेछ। 1 बजेदेखि 6 बजेसम्म 4 घन्टा हुन्छ यहाँनिर, 4 घन्टा अगाडि 4 घन्टा गरेर 8 घन्टा हुन्छ टोटलमा। अनि त्यसपछि साँझको 6 बजेपछि सकियो। अब थेगुन मित खेन सिगान, योदेखि यो समयसम्म चाहिँ रातिको 12 बजेसम्म चाहिँ छुट्टी अथवा आफ्नो व्यक्तिगत समय भनेर चाहिँ यहाँ यति यो चित्रबाट चाहिँ हामीले देख्न सक्छौँ। त्यसपछि अब हामी जाउँ है त माथि के भन्नु खोजेको रहेछ। ल, हाङ्गुगे छिकचाङ इनधुरुन कोरियाको कार्यालयका कर्मचारीहरू अथवा अफिस जाने कर्मचारीहरू चाहिँ थेबुबुन अधिकांशले धेरै जसोले आउप्सी 9 बजेमा इरुल सिजाखाम्निदा काम सुरु गर्छन्। कति बजे काम सुरु गर्ने रहेछ त कोरियामा? प्राय 9 बजे भनेको छ, तर हामी कम्पनी लाइनको व्यक्तिहरूले चाहिँ प्राय 7:30 8 बजे नै काम सुरु भइसकेको हुन्छ हाम्रो चाहिँ है। यो चाहिँ अलिकति अफिसको बारेमा यहाँ भनिँदैछ। छुलगुन हाल्तेनुन काममा जाने बेलामा चाहिँ छियाछल इना भसु सबवे वा बस वा गाथन वा ग्वा गाथन भनेको जस्ता जस्ता थेजुङ ख्योथोङुल सार्वजनिक यातायात इयोङ हागिदो हागो प्रयोग गर्ने पनि गर्छन् र खेइन भनेको व्यक्तिगत सुङयोङछा भनेको यात्रु कार अथवा व्यक्तिगत कार इयोङ हागिदो हाम्निदा, इयोङ हादा भनेको प्रयोग गर्नु, गिदो भनेको पनि हो, यो प्रयोग गर्ने पनि गर्छन् रे। यहाँसम्म हेर्दाखेरि 9 बजे काम सुरु गर्ने रहेछ। काममा जाने बेलामा चाहिँ छियाछल सबवे बस जस्ता यो शब्दलाई याद गर्नु होला है, सार्वजनिक यातायात प्रयोग गर्ने पनि गर्छन् भने व्यक्तिगत कार प्रयोग गर्ने पनि गर्छन् आफ्नो अब अवस्था अनुसार। छुलथेगुन सिगानेनुन काममा जाने आउने समयमा चाहिँ ख्योथोङी यातायात मेउ भनेको एकदमै ज्यादै होन्जा भाय भनेको भिडभाड भएर, भिडभाड भई एगिछि आन्नन भनेको के हो, अप्रत्याशित नसोचेको इल्लो कुराले अर्य उमुल कष्ट कठिनाई ख्यक्ता भनेको भोग्नु, गिदो भनेको पनि भोग्ने पनि गर्छन् रे। काममा जान आउने समयमा चाहिँ सोच्दै नसोचेको अब ट्राफिक जाम भइदिन्छ, त्यस्तो घटना त्यस्तो कार्यद्वारा चाहिँ कठिनाई भोग्ने अवस्था पनि हुन्छ। कसले त? कर्मचारीहरूले, छिकचाङिनहरूले, त्यही भनेको हो। त्यसपछि हामी हेरौँ छम्सिमुन फोतोङ दिउँसोको खाना चाहिँ प्राय यल्दुसी एस 12 बजेदेखि हान्सी साई 1 बजेको बिचमा खुने सिक्ताङ भनेको अघि भने क्यान्टिन कम्पनीभित्रै भएको रेस्टुरेन्टमा मङनुन्दे खाने भए तापनि नुन्दे उन्दे निउन्दे भन्ने व्याकरण हो यो, भवसँग चाहिँ नुन्दे लाग्छ यो, एकोले तापनि भन्ने व्याकरण हो यो, एकोले तापनि, तर यहाँ चाहिँ तापनि भन्ने अर्थ दिइरहेछ। क्यान्टिनमा खाने भए तापनि खुने सिक्ताङ क्यान्टिन क्याफेटेरिया अप्सुम्यन छैन भने होएसा खुन्छए कम्पनी नजिकैको सिक्ताङ यसो रेस्टुरेन्टमा मक्सुम्निदा खान्छन् रे। अब छ भने खुने सिक्ताङ छ भने त्यही खान्छन्, छैन भने बाहिर खान्छन्। छम्सिमुन दिउँसोको खाना चाहिँ छम्सिमुन खाथन बुस भनेको एउटै विभागको सारामदुलग्वा मान्छेहरूसँग होएसाएस कम्पनीमा हाजी मोथान हादा भनेको गर्नु, जी मोथादा भनेको नसक्नु, गर्न नसकेको अम्मु कामको इयागिदो कुराकानी पनि हामीअंश गर्दै हामके सँगै मङ्नुन खाने ख्यङ्गुगा अवस्था मान्सुम्निदा धेरै हुन्छन् भनेर यहाँ भनेको छ। ल दिउँसोको खाना चाहिँ खाथुन बुस भनेको एउटै विभागको मान्छेहरूसँग कम्पनीमा गर्न नसकेका त्यस्ता कुराहरू पनि गर्दै सँगै खाना खाने अवस्थाहरू धेरै हुन्छन् भनेर यहाँ भनेको छ। इल्बु छिकचाङ इन्दुरुन भनेको केही भनेको एक भागको कर्मचारीहरू चाहिँ केही, त्यो मध्ये केही भागमध्ये एक भाग छमसिम सिगानल दिउँसोको खानालाई इयोङहाय हैन उपयोग गरेर प्रयोग गरेर खान्दानान छिमी सरल सामान्य रुचिको हाल्तोङुल क्रियाकलापलाई छुल्गिदा भनेको के हो? मनोरञ्जन गर्नु, रमाउनु होइन त, रमाउने पनि गर्छन् भनेको छ। अब बाँकी रहेको एक घन्टामा 15-20 मिनट खाना खाएपछि बाँकीको 30-40 मिनट चाहिँ कोही अब लाइब्रेरीमा जाने, कोही साइकल चलाउने, कोही पुल खेल्ने, यस्तो गरेर आफ्नो रुचिको जीवनयापन पनि बिताउने गर्छन् रे केहीले चाहिँ भनेर यहाँ इल्बु भनेर अगाडि भनेको छ। ल त्यसपछि हामी अगाडि बढ्नेछौँ। थेगुनुन छुट्टी चाहिँ थेबुबुन अधिकांशले यसत्सिए हाजिमान 6 बजे गरे तापनि, छुट्टी चाहिँ 6 बजे भए तापनि इरल कामलाई थाहा सबै कुन्नादा भनेको सकिनु, कुन्नेदा भनेको सकाउनु, कुन्नेजी मोथेसुल्ते सबै सकाउन नसकेको बेला चाहिँ मोथेसुल्ते पास्ट टेन्स नसकेको बेला चाहिँ यागुनुल हाम्निदा अब रात्रि काम, रात्रि ओभरटाइम गर्छन्। 6 बजे पछाडि चाहिँ अब ओभरटाइम लाग्छ, पैसा पनि अलि धेरै आउँछ, त्यो भन्नु खोजेको। थेगुन हुएनुन काम सकिएपछि चाहिँ साहिदा थुप्रिनु, थुप्रिएको फिरो थकान वा र सुथुरेसुरुल स्ट्रेसलाई फुल्गो फुकाएर हटाएर भन्नु खोजेको। टिमवर्क टोली कार्य, टिमवर्क भन्नु खोजेको अङ्ग्रेजी शब्द हो यो, टिमवर्क भन्नु खोजेको हो यो लाई थाजिगी उये। अब टिमवर्कलाई थाजिदा भनेको चप गर्न त मिल्दैन, बलियो बनाउने भनेको, बलियो बनाउनको निम्ति साङसा भनेको सिनियर, इना नावाला व्याकरण वा थुङ्न्यो दुल सहकर्मीहरूसँग हो यो, ग्वा होएसिक भनेको कम्पनी पार्टी, हाल्तेदो गर्ने बेला पनि इसुनिदा हुन्छ भनेर यहाँ यसरी भनेको छ। बुझिन्छ होइन त? यसरी चाहिँ अब यागुन गर्ने, त्यसपछि थुप्रिएको स्ट्रेस थकानलाई फुकाएर टिमवर्कलाई चाहिँ बलियो बनाउनको लागि के पनि गर्ने गरिँदो रहेछ, कम्पनी पार्टी होएसिक पनि गर्ने गरिँदो रहेछ भनेर यहाँ भनिएको छ। ल अत्तन साराम धुरुन केही मानिसहरू, अत्तन भनेको कस्तो हो हुन चाहिँ वास्तवमा, तर अब यहाँ चाहिँ कोही केही भन्ने बुझ्नु पर्यो। कोही मानिसहरू चाहिँ छुलगुन काममा छन् इना काममा जानु अघि, जन भनेको अघि, हु भनेको पछि हो, यहाँ आइरहेको छ हु, छन् इना काममा जानु अघि वा थेगुन हुए छुट्टी भएपछि छासिने आफ्नो, छागी छासिन भनेको आफू आफ्नो, खनगाङुल उहे स्वास्थ्यको लागि उन्दोङुल हागना व्यायाम गर्ने वा छागी खेबाल भनेको स्वविकास, आफूलाई कसरी विकास गर्दै लाने हैन अहिलेको यो युगमा उहेको लागि वेगुग भनेको, वेगुग भनेको विदेश, अ भनेको भाषा, हाङ्गुग नेफार भने जस्तै हागो भने इन्स्टिट्युटमा थानीगिदो हामीदा धाउने पनि गर्छन् जाने पनि गर्छन् भनेर यसरी भनेको छ। ल काममा जानुभन्दा अगाडि वा पछाडि व्यायाम गर्ने स्वास्थ्यको लागि अथवा छागी खेबाल स्वविकासको लागि चाहिँ के गर्ने गरिँदो रहेछ त, इन्स्टिट्युटमा धाउने पनि गरिँदो रहेछ। यसरी हामीले यो छङ्बो मुन्वाको पाठ पनि सक्यौँ। अब हामी हाङ्गुगुन कोरिया चाहिँ फोम यरुम खाउल ख्यौल वसन्त ग्रीष्म शरद र हिउँद साखेजल चार ऋतुहरू चाहिँ तुर्यथान नारायणिदा एकदम फरक फरक भएको देश हो रे। नेपालमा पनि फरक फरक त छ, तर प्राय हामी गर्मी र जाडोको मात्रै मौसम अनुभव गर्छौँ भने कोरियामा चाहिँ वसन्त छुट्टै, ग्रीष्म छुट्टै, त्यसपछि शरद ऋतु छुट्टै अनि हिउँद ऋतु चाहिँ छुट्टै छुट्टै हुन्छ। त्यसैले लुगा पनि चारवटा सिजनको लागि बनाएको हुन्छ है कोरियामा। आजभोलि चाहिँ अलिअलि घट्दैछ, तर नभए लुगा पनि चार थरीको लुगा चाहिँ कोरियामा प्राय लगाइन्छ। त्यसैले यो भन्नु खोजेको कुरा यही हो, वसन्त एकदमै फरक, ग्रीष्म पनि फरक, शरद पनि हिउँद पनि फरक फरक हुन्छ भन्नु खोजेको। फोम वसन्त चाहिँ सामोल बुत्थ ओवल भनेको मार्च अप्रिल मे, मार्चदेखि मे महिना। तात्तो थाम्यो तातो हुन्छ, न्यानो हुन्छ र फत्कोत भनेको यो चेरी फुल हैन, जापानतिर चाहिँ साकुरा भनेर भन्छ, कोरियामा चाहिँ चेरी ब्लजम भनेर भन्छ। फत्कोत भनेको यो भयो, आरु फुल हो यो, आरुको फुल भनेर भन्ने गरिन्छ। यङसान होङ भनेको के हो, लाली गुराँस हो यो, रोडोडेन्ड्रन भनेर यहाँ लेखिरहेको होला, यहाँ अर्कै नाम लेखेको छ कि जस्तो लाग्छ मलाई, लाली गुराँस फुल नै हो।
ग्वागाथुन जस्ता आरुमदाउन सुन्दर कोछी फुल मानी धेरै फिदा भनेको फुल्नु, फुल फुल्नु, कोछी फिदा भनेको फुल फुल्नु, धेरै फुल छ अरे। सारामदुरुन मानिसहरू चाहिँ फोममाजी, फोम भनेको वसन्त, मात्ता भनेको भेट्नु, स्वागत गर्नु भनेको वसन्तलाई स्वागत गर्दै कोत खुग्यङ भनेको फुलको अवलोकन पनि दो खागो गएर आरुमधाउन सुन्दर फोम वसन्तको ख्यङछी भनेको दृश्यलाई छिल्गिमनिदा भनेको मनोरञ्जन गर्छन्, रमाउँछन् रे। बुझ्नुभयो त? पहिलो लाइनमा चाहिँ कोरियामा चार ऋतु एकदम फरक फरक हुन्छ। सुरुमा वसन्त चाहिँ मार्च अप्रिल मे महिनामा हुने रहेछ। विशेषता के हुने रहेछ? न्यानो हुने रहेछ। फतकोत चेरी ब्लसम, चेरी फुल, अनि त्यसपछि यङसान होङ नयाँ आएको छ यहाँ, लाली गुराँस फुल जस्ता सुन्दर फुल धेरै फुल छन् रे। अनि मानिसहरूले वसन्तलाई स्वागत गर्दै के गर्छन् त? फुलको अवलोकन गर्छन् अनि सुन्दर वसन्तको दृश्यलाई हेर्दै छुल्गिदा भनेको रमाउँछन् भनेर फर्स्ट प्याराग्राफले भनेको छ। वसन्त ऋतुको सक्यो। अब यरुम ग्रीष्म ऋतु भनेको हेर्नुहोस् त, यरुम उन ग्रीष्म चाहिँ युवल छिरोल फारोल भनेको जुन जुलाई अगस्त, जुनदेखि अगस्त एकदम गर्मी हुन्छ, विशेष गरी अगस्त महिना। एननमा चाहिँ थपको गर्मी भएर फिगा माने ओम्निदा, विशेषता यही हो, एउटा गर्मी हुन्छ, अर्को पानी धेरै पर्छ। छाङमागा कुन्नागो, छाङमा भनेको वर्षायाम सकिएर सामसिप्तो भनेको 30 डिग्री सेल्सियस, नम्नु नाग्ने मुधवी भनेको अत्यन्तै गर्मी सिजाक थेम्यन सुरु भयो भने सारामदुरुन मानिसहरू चाहिँ आरमदाउन सुन्दर हेब्यन भनेको समुद्री किनार, बीच भनेर भन्छौँ नि हामी, इना वा खेगोक भनेको के हो? भ्याली हैन, उपत्यकातिर तलतिर तल्लो भागतिर ह्युगारल बिदा तनामनिदा अरे। तनादा भनेको के हो? यात्राको लागि निस्किनु, छुट्नुलाई तनादा भनेर भन्छ। बिदाको लागि चाहिँ निस्किने रहेछन् रे। यहाँसम्म पहिला हेरौँ है। ग्रीष्म ऋतु चाहिँ एकदमै गर्मी हुन्छ, पानी पर्छ, छाङमा वर्षायामको सिजन सकिएपछि कति डिग्रीसम्म जाने रहेछ? किनभने पानी परेपछि झन् गर्मी हुन्छ नि, त्यो बाफिएर झन् गर्मी भएकोले गर्दा 30 डिग्रीभन्दा बढी नाग्ने मुदौई अत्याधिक गर्मी सुरु भयो भने चाहिँ मानिसहरू कतातिर जाने रहेछ? समुद्री किनार, खेगोक भनेको उपत्यकातिर, तल्लो भागतिर छुट्टीको लागि, बिदाको लागि निस्कने रहेछन्। फामेनन राति चाहिँ यल्तेया भनेको छ। यल्तेया भनेको उष्ण कटिबन्धीय रात भन्छ, एकदमै गर्मी हुने रात, ट्रपिकल नाइट्स भन्ने लेखा छ, त्यही हो। द्वारा ले गर्दा छामुल निन्द्रा सल्छिदा भनेको के हो? पुरा नगर्नु हैन, काम सुरु गरेर आधा मात्रै गर्नुलाई सल्छिदा भन्छ। सल्छिगिदो हामीदा भनेको निन्द्रा पुरा नगर्ने अवस्था पनि, राम्रोसँग सुत्न नसक्ने अवस्था पनि हुन्छ भनेर चाहिँ यहाँ भनेको छ। बुझ्नु भएन त? अन्तिम लाइनले के भन्छ? राति चाहिँ यल्तेया हुने रहेछ, उष्णकटिबन्धीय रात हुने रहेछ, एकदमै गाह्रो भएर, न्यानो भएर, गर्मी भएर चाहिँ निन्द्रा नलाग्ने अवस्था, सुत्नलाई गाह्रो हुने अवस्था, निन्द्रा पुरा गर्न गाह्रो हुने अवस्था पनि हुने रहेछ। ल खाउल, खाउल ऋतुमा हेरौँ हामी। शरद ऋतुमा खुवलबुथ सिबिरवल, खुवल भनेको सेप्टेम्बर, अक्टोबर र नोभेम्बर महिना, सेप्टेम्बर, अक्टोबर र नोभेम्बर महिना चाहिँ एननमा चाहिँ मालको सफा र स्योनान नाल्सी, सफा र शीतल मौसम इयजिम्निदा भनेको जोडिन्छ, निरन्तरता दिन्छ अरे। 9 देखि 11 महिनासम्म चाहिँ केले निरन्तरता दिने रहेछ भने सफा र शीतल मौसम। ह्यङ सेक सेक भनेको विभिन्न किसिमको रङ, थरी थरीका रङ, ह्यङ ह्यङ आकार आकार भनेको होइन त यो, सेक सेक भनेको रङद्वारा खोपके भनेको सुन्दर ढङ्गले, खोप्ता भन्नु पढ्यो नि अघि हामीले इरेगुलर भर्बमा, त्यही हो। खोपके सुन्दर गरी मुलदुल्दा भनेको के हो? दाग लाग्नु, रङ्गिनु भन्ने अर्थ आउँछ। रङ्गिएका थानफुङ भनेको के हो? शरद ऋतुका पातहरू, यहाँ हेर्नुहोस् त, यो पातहरू कस्तो रातो, पहेँलो, हरियो भइरहेको छ नि, त्यो भन्न खोजेको हो। फोगी उये हेर्नको निम्ति सानउरो पहाडतिर यहेङल भ्रमण तनान निस्किने सारामदरी मानसिमिदा मानिसहरू धेरै हुन्छन् रे। शरद ऋतु चाहिँ सेप्टेम्बर, अक्टोबर र नोभेम्बर महिना हुन्छ, जहाँ चाहिँ मौसम सफा र शीतल भएर निरन्तरता दिन्छ अरे। ह्यङ ह्यङ सेक सेक भनेको आकार आकारको रङ्ग, विभिन्न खालको आकारको रङको खोपके सुन्दर रूपमा मुल्दुन रङ्गिएका धानफुङ पातहरू, हेर्नुहोस् त विभिन्न रङमा अनि आकारहरूमा चाहिँ रङ्गिएको पातहरू हेर्नको लागि मानिसहरू चाहिँ कतातिर जाने रहेछन् त भन्दाखेरि पहाडतिर भ्रमण निस्किने रहेछन् रे। नाल्सिगा छोवा मौसम राम्रो भएर हाक्यो विद्यालयको उन्दोङ होए भनेको व्यायाम भेला हैन, यस्तो स्पोर्ट्स क्लबहरू, स्पोर्ट्स मिटिङ ना वा छुक्चे पर्व दुङ्गवा गाथन आदि जस्ता 중요한 महत्त्वपूर्ण हिंसाका कार्यक्रम मानी धेरै यल्लिमिदार, धेरै खुलाइन्छ, धेरै सञ्चालन गरिन्छ भनेर चाहिँ भनेको छ, किनभने मौसम एकदमै राम्रो भएको कारणले गर्दाखेरि हो। ल यसरी खाउल शरद ऋतु पनि सिद्धियो। अब ख्यौलमा हामी आइपुग्यौँ। चिसो हिउँदमा सिबिवल, इरोल र इवल भनेको डिसेम्बर महिना, जनवरी महिना र फेब्रुअरी महिना चाहिँ यङहा भनेको 0 डिग्रीभन्दा तल, सिप्तो काजी 10 डिग्रीसम्म, नेरे खादा भनेको तल जाने, छङ्दोरो जति, मेउ भनेको अति नै छुपको चिसो भएर, खाङमुल भनेको नदीको पानी, अल्दा भनेको के हो जम्नु, अल्गिदो जम्ने पनि गर्छ अरे। नोफुन उच्च छिदे भनेको क्षेत्र ठाउँ एननमा चाहिँ नुनी हिउँ मानी नेर्य धेरै परेर स्की भनेको स्की खेलिरहेको छ नि यहाँ, हिउँमा खेल्ने स्केट वा स्केटबोर्ड दुङ आदि ख्यौल हिउँदको सुफोछु भनेको स्पोर्ट्स भनेको खेलकुद भनेको अङ्ग्रेजी शब्द हो। छुल्गिनन् रमाइलो गर्ने मनोरञ्जन गर्ने सारामदुरी मानिसहरू मानसुमिदा धेरै हुन्छन् रे। ख्यौलमा चाहिँ के हुने रहेछ भन्दाखेरि यहाँ हेर्नुभयो भने डिसेम्बर, जनवरी, फेब्रुअरी महिनामा चाहिँ 0 डिग्रीभन्दा तल, -0 डिग्रीदेखि कतिसम्म भन्दाखेरि 10 डिग्रीसम्म, सरी यङ्घा सिप्तो भनेपछि -10 डिग्री सेल्सियससम्म तल जाने। जिरोमा त आइस जम्ने भयो, 10 भनेपछि अब यहाँ 10 भनेको छ, 15 20सम्म जाने ठाउँहरू पनि छन् कोरियामा। नेर्यखाल जङ्दो तल जाने जति अति नै चिसो, यहाँसम्म कि नदीको पानी अल्दा भनेको जम्ने पनि गर्छ अरे। अनि उच्च क्षेत्रमा चाहिँ हिउँ धेरै परेर स्केट खेल्ने मानिसहरू, स्की वा स्केट बोर्ड भनेको अब यो बोर्ड खालको पनि हुन्छ, यो स्की खेलिरहेको छ यहाँनिर होइन, खेल्ने खालको। ख्यौल स्पोर्ट्सु भनेको हिउँदको स्पोर्ट्सहरू खेलकुदहरू छुल्किनन् मनोरञ्जन गर्ने मानिसहरू धेरै हुन्छन् रे। साम इरुन छुपको, अब यहाँनिर के हुने रहेछ भने हप्तामा 3 दिन चाहिँ चिसो, सा इरुन तातुथान 4 दिन चाहिँ न्यानो, 3 4 7 हुने भयो, एक हप्तामा 7 दिन हुन्छ। सामहान सावन भनेको यो हान भनेको चिसो, ओन भनेको तातो, 3 दिन चिसो 4 दिन तातो हुने। ह्यनसाङ भनेको के हो? फेनोमेना, त्यस्तो खालको घटना, त्यस्तो खालको लक्षण नाथानागिदो हामीदा देखा पर्ने पनि गर्छ अरे। कस्तो खालको लक्षण, कस्तो खालको घटना देखा पर्ने रहेछ भन्दाखेरि सामहान सावन भनेको 3 दिन चिसो 4 दिन तातो। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ नमु थौन ज्यादै गर्मी, यरुम इना ग्रीष्म वा नमु छुन ज्यादै चिसो ख्यौलबोदा हिउँदभन्दा स्योनागो शीतल र ख्यौङछिगा दृश्य आरामदाउन सुन्दर फोमग्वा खाउल। कोरियामा दुईवटा मौसम अति नै सुन्दर हुन्छ, त्यो वसन्त र शरद ऋतु हो। छोवा हाम्निदा मन पराउँछन् रे। अब गर्मी र जाडोमा त बाहिर निक्लिने सवालै हुँदैन हैन। खुरना तर योजुमुन हिजो आज चाहिँ इसाङ खियोनुरो भनेको अनौठो खालको खियोन भनेको मौसमले गर्दा खुरना तर योजुमुन हिजो आज चाहिँ इसाङ भनेको अनौठो, इसाङ आधा भनेको अनौठो हो, अनौठो हो। खियोन भनेको के हो? तापक्रम, तापक्रमले गर्दा तापक्रमद्वारा फोमगा खाउरी वसन्त र शरद चाल्बाजिदा भनेको चाल्ता भनेको छोटो हुनु, आजिदा अजिदा भन्ने भाव लागेर चाल्बाजिन छोटिँदै गएको गत कात्ताको जस्तो लाग्छ भनेर दागो आधा भन्ने यहाँ इन्डाइरेक्ट स्पिचको प्रयोग भएको छ, अप्रत्यक्ष कथनको भन्ने मानन धेरै सारामदुरी यागी हामीदा भनेर धेरै मानिसहरूले कुरा गर्छन् रे। हिजो आज ग्लोबल वार्मिङको इस्यु भइरहेको छ नि त होइन, भूगर्भीय उष्मीकरण भन्छ नि, दिनदिनै गर्मी भइरहेको छ, हिउँ पग्लिरहेको छ, त्यो भएकोले गर्दाखेरि यो वसन्त पनि एकदमै छोटो अनि त्यसपछि यो शरद ऋतु पनि एकदमै छोटो हुँदै गएको जस्तो लाग्छ भनेर धेरै मानिसहरूले कुरा गर्छन् भनेर भनिएको छ।
नोफिमालवा फानमाल भनेको छ। नोफिमाल भनेको उच्च भाषा भनेको आदरार्थी भाषा र फानमाल भनेको आधा भाषा भनेको ठाडो भाषाको विषयमा हामी यहाँ आज हेर्दैछौँ। यहाँ एक्जाम्पल दिएको छ, हेर्नुहोस् त। सानो एकजना नानीले हजुरआमासँग कुरा गर्दा अदि खासेयो भनेको छ, अदि खायो पनि भनेको छैन है। अघि हामीले पढेको उसीको प्रयोग यहाँ गरेको हामी देख्न सक्छौँ। कहाँ जानुहुन्छ भनेको छ। साथी साथी भेट्दाखेरि त्यत्तिकै यो पनि छैन, एकैचोटि अधि खा बिचैमा सकिएको छ, त्यसैले यसलाई फानमाल भनेको यो काटेर बाँकी रहेको भाग आधा मात्रै छ नि, त्यसैले आधा भाषा ठाडो भाषा भन्ने अर्थमा चाहिँ यसलाई चाहिँ फानमाल भनेको हो है त। हामी हेरौँ, हाङ्गुक अएनुन कोरियाली भाषामा चाहिँ नोफिमाल भनेको उच्च भाषा भनेको छोन्देतमाल भनेको आदरार्थी भाषा ग्वा र फानमारी आधा अथवा ठाडो भाषा इसुमनिदा छ भनेर यहाँ भनेको छ। पहिलो लाइन सजिलो छ। कोरियाली भाषामा चाहिँ उच्च अथवा आदरार्थी भाषा र ठाडो भाषा छ अरे। नोफिमारन भनेको उच्च भाषा चाहिँ छासिन बोधा आफूभन्दा नाइगा उमेर मान्था भनेको धेरै हुनु, गना भनेको वा भब प्लस गना हुन्छ, धेरै वा भब अथवा एडजेक्टिभ प्लस गना हुन्छ, धेरै वा छिवी भनेको के पद ओहदा भनेको हैन, पोजिसन भनेको गा नोफुन उच्च सारामेगे मानिसलाई सायङ हाम्य प्रयोग गरिन्छ र यो म्य उम्य भन्ने व्याकरण हो, यो यस्तो उम्य भन्ने खालको व्याकरण हो। यो फाचिम नभएकोले गर्दा त्यहाँ म्यको प्रयोग भएको छ र भन्ने जस्तो बुझिन्छ हामीले, एन्ड नै हो यो पनि। उच्च भाषा चाहिँ आफूभन्दा उमेर धेरै वा पदमा उच्च भएको मानिसलाई प्रयोग गरिन्छ र फानमारन ठाडो भाषा चाहिँ नाइगा उमेर छगुन भनेको के हो थोरै, मान्था भनेको धेरै, छक्ता भनेको थोरै, छगुन सारामेगे मानिसलाई सायङ हाम्निदा प्रयोग गरिन्छ अरे। हामीले हेऱ्यौँ कोरियामा दुईवटा भाषा छ, एउटा नोफिममाल छ त्यसलाई हामी छोन्देटमाल पनि भन्छौँ, अर्को के रहेछ फानमाल रहेछ। अनि नोफिममाल चाहिँ हामीले कस्तो व्यक्तिलाई प्रयोग गर्छौँ त यहाँ हेर्दाखेरि नाइगा उमेर धेरै भएको अथवा छिविगा नोफुन साराम पदमा उच्च भएको मान्छेलाई प्रयोग गर्छौँ भने अर्कोतर्फ फानमाल चाहिँ हामीले कस्तो उमेर थोरै भएको व्यक्तिलाई हामीले प्रयोग गरिन्छ भनेर यहाँ भनिएको छ। खुरना तर छासिन फोदा आफूभन्दा नाइगा उमेर छगदो थोरै भए पनि आधो अधो ए पनि भन्ने व्याकरण लागिरहेछ, थोरै भए पनि छौँ मान्नान पहिलो पटक भेटेको सुरुमा भेटेको साराम इना मानिस वा खाकाप्ता भनेको के हो नजिक हुनु होइन त, जी आन्था भनेको नजिक नहुनु। हामीले पढिसक्यौँ, हामीले आन लगाएर पनि नेगेटिभ बनाउन सक्छौँ, जी आन लगाएर पनि नेगेटिभ बनाउन सक्छौँ। साराम इना आन खाक्का उन पनि भन्न सकिन्थ्यो, तर खाक्काप्ची आन्नुन भनेको छ व्यक्ति वा नजिक नभएको साराम एगेनन मानिसलाई चाहिँ साङदेभाङ भनेको दोस्रो पक्ष विपरीत पक्षलाई छोन्जुङ हानन आदर गर्ने, छोन्जुङ आधा भनेको आदर गर्नु, छोन्जुङ हानन आदर गर्ने उइमिरो अर्थले त्यस्तो अर्थमा नोफिमारल उच्च भाषालाई सायोङ हानन प्रयोग गर्ने खसी कुरा छोसुम्निदा राम्रो हुन्छ भनेर भनेको छ। त्यसो भए यतिमा भन्न खोजेको कुरा के हो त भन्दाखेरि आफूभन्दा उमेर ठिक हो, ठुलोलाई हामीले नोफिमाल प्रयोग गर्नु पर्यो, सानोलाई हामीले फानमाल प्रयोग गर्न सकिन्छ। तर पनि यहाँ हेर्दाखेरि आफूभन्दा उमेर सानै भए पनि पहिलोचोटि भेट्दाखेरि चाहिँ अथवा त्यति घनिष्ठ नभएको नजिक नभएको व्यक्तिसँग चाहिँ हामीले व्यक्तिलाई चाहिँ दोस्रो पक्षलाई मसँग भेटिरहेको त्यो व्यक्तिलाई आदर गर्ने अर्थमा चाहिँ हामीले के गर्दा राम्रो हुने रहेछ त उच्च भाषा प्रयोग गर्दाखेरि राम्रो हुन्छ भनेर भन्दैछ। अब हामीले बच्चै भए पनि चिन्दै नचिनेकोलाई गएर ओ बाबु तिम्रो नाम के हो भन्न अप्ठ्यारो हुन्छ नि होइन, बाबु हजुरको नाम के हो भनेर हामी सोध्ने गर्छौँ। विशेष गरी विदेशमा हामी होसियार हुनुपर्ने हुन्छ। त्यही कुरा यहाँ भन्न खोजेको, उमेर सानै छ भने पनि हामीले सुरुचोटि भेट्दैछौँ, हामीले चिन्दै चिनेको छैनौँ भने हामीले उच्च भाषा प्रयोग गर्नु राम्रो हुन्छ भनेको छ। ल त्यसपछि अब अर्को लाइन हामी हेर्दैछौँ। ल छेगुन एनुन भनेको छ। छेगुन भनेको हालसालैमा चाहिँ छिकचाङ एसदो कार्यस्थलमा वर्क प्लेसमा पनि छासिन बोधा आफूभन्दा अरिदा भनेको के हो जवान हुनु, आफूभन्दा बालक हुनु भनेको यहाँ चाहिँ बालक भनेको बच्चा भन्नु खोजेको होइन कि आफूभन्दा सानो भन्नु खोजेको, सानो वा छिविगा नाजन पदमा सानो साराम एगे मानिसलाई नोफिमारल उच्च भाषा सायोङहानुन प्रयोग गर्ने ख्यङुगा मान्सिमिदा अवस्थाहरू धेरै हुन्छन् रे। भन्नु खोजेको मतलब के रहेछ त भन्दाखेरि हिजो आज चाहिँ काम गर्ने ठाउँमा आफूभन्दा उमेर सानो भए तापनि पदमा तल भए तापनि उच्च भाषा प्रयोग गर्ने अवस्थाहरू स्थितिहरू चाहिँ धेरै हुन्छन् भनेर भनिएको छ। हाङ्गुगरो कोरियन भाषाद्वारा मारहाल तेनन कुरा गर्ने बेलामा भन्ने बेलामा चाहिँ थेवा वार्तालापको साङदेबाङ दोस्रो पक्ष, मेरो कुरा कोसँग भइरहेको छ त अहिले, साङदेबाङ विपक्ष इना वा थेवा साङवाङ कुराको अवस्था ए तारा अनुसार नोफिमालग्वा उच्च भाषा र फानमाल ठाडो भाषा छाल राम्रोसँग खुब्यरादा भनेको के छुट्याउनु, राम्रोसँग छुट्याएर सायोङ हेया हाम्निदा प्रयोग गर्नुपर्छ भनेर भनिएको छ। कोरियन भाषामा हामीले कुरा गर्ने बेलामा चाहिँ मैले कुरा गरिरहेको देवा थेवा साङदेबाङ भनेको कुरा गरिरहेको विपक्षी को हो त, कस्तो व्यक्ति मेरो अगाडि उभिरहनु भएको छ अथवा म अहिले कस्तो अवस्थामा त्यो कुरा गरिरहेको छु भन्ने कुरालाई हेरेर राम्रोसँग छुट्याएर चाहिँ हामीले कतिखेर नोफिमाल प्रयोग गर्ने कतिखेर फानमाल प्रयोग गर्ने कुरालाई हामीले ध्यान दिनुपर्छ भन्दैछ। त्यसपछि खुरच्छी आनुम्यन, खुरत्था भनेको त्यसो हुनु, खुरच्छी आनुम्यन जी आन्था यहाँ पनि लागिरहेको छ। त्यसो गरेन भने म्यन उम्यन भन्ने व्याकरण लागेको छ है। खुरत्थामा जी आन्थामा म्यन उम्यन सबै जोड्यो भने त्यसो गरेन भने साङदे भाङ विपक्षीलाई दोस्रो पक्षलाई फुलफ्यन हागे असहज हुने गरी हाल्छु सुन्निदा असहज बनाउन सकिन्छ, असहज गराउन सकिन्छ भनेर चाहिँ यहाँ भनिएको छ। त्यसपछि अब हामी तल जाउँ। ल यहाँ हेर्नुहोस् त, खोमा वयो भनेको छ, खोमा वयो फुल भाषा बोलेको छ त्यहाँनिर, धन्यवाद भनेको छ। अब यहाँ चाहिँ साथीलाई होला सायद यो हटाएर खोमा वको मात्रै धन्यवाद thanks भनेर भनिएको छ। हानफ्यन तर अर्कोतर्फ फेरि एकातर्फ चाहिँ यो जुन एकतर्फ भइहाल्यो हामीले पढिहाल्यो कतिखेर कसलाई के प्रयोग गर्ने भने, तर एकातर्फ चाहिँ छासिन बोदा आफूभन्दा नाइगा उमेर मानादो धेरै भए पनि खाजोक्वा परिवार ख्वागाच्छी भनेको परिवार जस्तो भनेको है, यो सँगै हो, यो परिवार जस्तो हो। आजु एकदमै खाक्काउन नजिकको ख्वान्गे सम्बन्ध रामेन, यी रामेन भन्ने व्याकरण हो, हो भने भन्नु खोजेको यो हो भने नजिकैको सम्बन्ध हो भने फानमारल ठाडो भाषालाई सायोङ हागिदो हामीले प्रयोग गर्ने पनि गरिन्छ भनेर भनेको छ। एकदमै नजिकको अवस्था। अब हामी कहिलेकाहीँ काम गर्दै जाँदाखेरि कोरियन अब धेरै माथिको त होइन, हामीसँगै काम गर्ने हाम्रो दाईहरू हुनुहुन्छ भने पछि पछि हामीले पनि पालि पालि हे छिटो छिटो गर्नु भनेर यसरी पनि हामीले प्रयोग गर्न सक्छौँ। तर त्यो चाहिँ अवस्था र स्थिति हामीले हेर्नु पर्यो अनि नजिकैको सम्बन्ध हो कि होइन भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। तार इना छोरी वा आदर छोरा फुमोनिमके अभिभावकलाई फानमार हानन गसल छोरी वा छोराले अभिभावकलाई ठाडो भाषा प्रयोग गर्ने कुरालाई सिपके सजिलैसँग थुरुल्सु इन्नन सुन्न सक्ने खत्तो कुरा पनि यी तेमुनिमिदा यसले गर्दाखेरि हो रे। अब छोराछोरीले आफ्नो बुबा मम्मीलाई फाप्जुसेयो भन्ने चलन हुँदैन कि, फाप्जो आमा फाप्जो भन्छ कि, आमा भात दिन्न भनेको के, यसरी पनि प्रयोग गर्न सकिन्छ, सजिलैसँग हामीले देख्न सक्छौँ भन्न खोजेको हो। युवा खाची यो जस्तै नोफिम मालगुवा उच्च भाषा र फानमारन ठाडो भाषा चाहिँ छोन्जुङे सम्मानको आदरको छङ्दो भनेको मात्रा लेभल स्तर भन्न खोजेको स्तर पुनमान आनिरा मात्र नभई छिनमिल खामे भनेको घनिष्ठताको भावनाको छङ्दो स्तरलाई थुरनेनन्, थुरनेदा भनेको प्रकट गर्ने, नदेखेको कुरालाई प्रकट गर्नुलाई थुरनेदा भनेर भन्छ। प्रकट गर्ने छुङ्योहान महत्त्वपूर्ण यखारल हामीदा भूमिका गर्छ। के भन्न खोजेको हो भन्दाखेरि यहाँ हेर्दाखेरि छोराछोरीले आफ्नो बुबा आमालाई फानमाल प्रयोग गर्नु, ठाडो भाषा प्रयोग गर्नु भनेको चाहिँ आदर नगर्ने भन्न खोजेको होइन कि के कुरा देखाउन खोजेको भन्दाखेरि यहाँ हेर्नुभयो भने छिनमिल खामे छङ्दो भनेको आफू कति घनिष्ठ छ त आफ्नो बुबा मम्मीसँग अथवा आफ्नो दाई दिदीसँग भन्ने कुराको त्यो स्तरलाई मात्रालाई चाहिँ देखाउन खोजेको हो भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। अब यो कुरा त हामी बुझ्छौँ नि होइन त, कतिखेर उच्च भाषा प्रयोग गर्ने, कतिखेर फानमाल ठाडो भाषा प्रयोग गर्ने, अनि कतिखेर हामीले पदमा उच्चै भए तापनि आफूभन्दा उमेर धेरै भए तापनि हामीले ठाडो भाषाको प्रयोग गर्न सक्छौँ भन्ने कुरालाई यो देखाइएको मात्रै हो। अवस्थाअनुसार फरक फरक हुन्छ, त्यो अनुसार हामीले गऱ्यो भने हुन्छ भन्न खोजेको हो। मुन्हुवा 정보 संस्कृति र जानकारी अन्तर्गत हानगुक इने शिक्षा रे। कोरियालीहरूको खाना कस्तो हुन्छ त भन्ने कुरा। अब नेपालीहरूको खाना कस्तो हुन्छ हामीले सबैलाई सिकाइदिइसकेका छौँ। दाल भात फेमस छ हाम्रो होइन, दाल भात मासु पनि थप्नुपर्छ होला अब, दाल भात मासु। ल यहाँ हेरौँ, हानगुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ, यसलाई अलिक ठुलो बनाउनुपर्छ कि होइन, ठिकै छ होला। कोरियन मानिसहरू चाहिँ छुरो भनेको प्राय मुख्यतया धेरैजसो फाप भात, खुक सुप, फान्सानुरो साइड डिस परिकार, अघि मैले चित्र बनाएर देखाएँ त्यो बिचमा भएको परिकार। ठुलो भाँडामा चाहिँ सुप खाने चलन हुन्छ, तरकारी खाने, सानोमा भात, यतापट्टि पनि सेम त्यस्तै हुन्छ। अनि यो चाहिँ आआफ्नो हुन्छ, यो बिचको चाहिँ हामीले सँगै खानुपर्ने हुन्छ, यसैलाई फान्छान भनेर भनेको। विभिन्न किम्ची, अचारहरू, सानो सानो माछाहरू, आलुहरू अनि खेरान फ्राई, अन्डा फ्राईहरू राखेको हुन्छ, यसलाई चाहिँ फान्छान भनेको हो। यो सानो कचौराको चाहिँ भात हुन्छ, भात चाहिँ सानो कचौरामा खाइन्छ। त्यसपछि यो ठुलो कचौराको चाहिँ खुक अन्तर्गत चाहिँ पर्छ। खुसङधेदा भनेको संरचना गरिएको, बन्नु होइन त, बनिएको शिक्षाहरू आम्निदा खाना खान्छन्। प्राय कोरियालीहरूले चाहिँ कस्तो खाना खाने रहेछन्, भात, सुप अनि परिकारहरूद्वारा खुसङधोइदा बनिनु संरचना गरिएको खानालाई खान्छन् रे। फाबुन हानगुक भात चाहिँ कोरियन सारामदुरे मानिसहरूको छुसिक भनेको के हो, मुख्य खाना। अङ्ग्रेजी भाषामा हामी स्टेपल फुड भनेर भन्छौँ, त्यही हो होइन। नेपालको स्टेपल फुड के हो, नेपालको पनि भातै हो। तर पश्चिमीहरूको के हो त, रोटी खाने चलन हुन्छ त्यहाँ, पिज्जा खाने चलन हुन्छ, भात खाइँदैन, भात पनि खाइन्छ, तर मुख्य खानाको रूपमा कोरियामा पनि प्राय छुसी गुरो भनेको मुख्य खानाको रूपमा साल्लो चामलद्वारा छित्ता भनेको बनाउनु। भात चाहिँ कोरियन मानिसहरूको मुख्य खानाको रूपमा चामलद्वारा बनाइन्छ, चामलको भात खाइन्छ नेपालमा जस्तै भनेको। खुगुन सुप चाहिँ खुङमुरी इन्नुन, खुङमुल भनेको झोल रस भएको उम्सी गुरो खानेकुराको रूपमा, उरो भनेको ले द्वारा रूपमा थेन्जाङगुकिना, अब सुपको रूपमा चाहिँ थेन्जाङगुक भनेको किनेमाको सुप, अघिको चाहिँ तरकारी हो त्यो थेन्जाङ चिगे भनेको चाहिँ सुप मात्रै, वा मियकुक समुद्री लेउको सुप दुङ आदि थायाङ्गान विभिन्न खालको, विविध खालको, फरक फरक खालको छोङन्युगा इसुमिदा प्रकारहरू छन्, धेरै प्रकारहरू छन्। फान्छानन् परिकार चाहिँ खिम्चिना किम्ची वा नामुल भनेको सागसब्जी, वाग्वागाच्छी भनेको जस्ता, फाबे भातमा ख्यत्तुर्य भनेको के हो, भातमा सँगै जोडेर, भातमा मिलाएर, अघि हामीले हेरिसक्यौँ ख्यत्तुल्दा भनेको सँगै भन्ने अर्थ, भातसँगै ख्यत्तुर्य, त्यसलाई पनि एड गरेर थपेर मगु मङ्नुन खाने उम्सी गुरो खानाको रूपमा हाम्के सँगै शिक्षा आनन्द खाना खाने सारामदुल मानिसहरू गान भनेको बिचमा, साइए भनेको सारामदुल गाने मानिसहरू बिच आपसमा नानु बाँडेर मङ्नुन गसी खानेकुरा इल्बान जगिमिदा सामान्य हो, इन जेनरल। सामान्यतया चाहिँ के गरिँदो रहेछ भन्दाखेरि चाहिँ यहाँ हेर्नुभयो भने हामीले हेर्दाखेरि दोस्रो लाइनकोलाई फेरि हेरौँ। सुप चाहिँ झोल भएको, खुक खुङमुल भनेको झोल भएको खानेकुराको रूपमा भटमासको सुप, समुद्री लेउको सुप आदि विभिन्न किसिमको छन् रे। सुप विभिन्न किसिमको भयो। अनि परिकारको सम्बन्धमा, यो परिकारको सम्बन्धमा चाहिँ किम्ची वा नामुल, यहाँ किम्ची पनि हुनसक्छ, विभिन्न सागसब्जी अनि फर्सीहरू, विभिन्न आलुहरू जस्ता भातमा सँगै ख्यत्थुल्दा भातसँग जोडेर मङ्नुन खानेकुरा चाहिँ हाम्के शिक्षा हानन सँगै खाना खाने सारामदुल गाने मानिसहरू आपसमा नानुव मङ्नुन गसी बाँडेर खानेकुरा चाहिँ इल्बान जगिनिदा भनेको सामान्यतया हो। के भन्न खोजेको हो भन्दाखेरि यो भात र सुप चाहिँ हामीले प्राय चम्चाले खान्छौँ। यो मेरो भाग हो, यो उतापट्टिको अर्को व्यक्तिको भाग हो, तिन चारजना पनि बस्न सकिन्छ। अब चम्चाले खाने भएकोले गर्दाखेरि हामीले यो फान्छानमा चाहिँ हामीले सुतखारक प्रयोग गर्दैनौँ, चम्चाको प्रयोग गर्दैनौँ हामी, किनभने चम्चा चाहिँ मुखभित्र हालेको हुन्छ नि, अलिकति अप्ठ्यारो हुन्छ यही चम्चाले यहाँनिर गऱ्यो भने। त्यसैले हामी यतिखेर के को प्रयोग गर्छौँ भने हामी छतकाराको प्रयोग गर्छौँ, चपस्टिकको प्रयोग गर्छौँ। अनि यो मेरो भाग हो, यो उतापट्टिको भाग, यो बिचको चाहिँ हामी कमन हो, बाँडेर खान्छौँ, तर प्रयोग चाहिँ हामी चम्चाले लिँदैनौँ, चपस्टिकले यसो च्यापेर खाने चलन हुन्छ। त्यही भन्न खोजेको, भात र सुप आफआफ्नो भयो, फान्जान चाहिँ एक आपसमा हामीले यहाँ हेर्नुभयो भने यी सारान्दुल खाने नानुवा मङ्नुन बसी बाँडेर खाने कुरा चाहिँ सामान्यतया हो, प्रायः चाहिँ यस्तो हुन्छ। नेपालमा चाहिँ हाम्रो छुट्टा छुट्टै हुने भयो, दाल पनि छुट्टै, भात पनि छुट्टै, अचार पनि मेरो भाग छुट्टै हुन्छ, अर्कोपट्टिको भाग छुट्टै हुन्छ भने कोरियामा चाहिँ भात र सुप चाहिँ छुट्टा छुट्टै हुन्छ, अरू चाहिँ सँगै हुन्छ भन्न खोजेको। 식당에서 रेस्टुरेन्टमा 식사할 때는 खाना खाने बेला चाहिँ 보통 प्राय 반찬이 परिकार 무료로 निशुल्कमा 제공됩니다 उपलब्ध गराइन्छ। नेपालमा पनि कोरियाली रेस्टुरेन्टमा जानुभयो भने सेम हो। हामीले यो एउटा परिकार मगाएपछि त्यो किम्ची अनि अलि आलु अलिअलि अन्डा फ्राईहरू चाहिँ फ्रीमा आउँछ, त्यही भन्न खोजेको यो खाना खाने बेलामा रेस्टुरेन्टमा प्राय निशुल्कमा उपलब्ध गराइन्छ। 제공되다 भनेको उपलब्ध गराइनु। 한국 사람들은 कोरियाली मानिसहरू चाहिँ 가족과 함께 परिवारसँग 와과 함께 식사하는 것을 खाना खाने कुरालाई 중요하게 महत्त्वपूर्ण गरी 생각하며 सोच्छन् र भनेको महत्त्वपूर्ण सोच्छन् अनि 함께 सँगै 음식을 खानेकुरालाई 나누는 것을 나누다 बाँड्ने कुरालाई 소중히 भनेको मूल्यवान 여깁니다 ठान्छन् सोच्छन् रे, मूल्यवान ठान्छन्। किनभने व्यस्त समाज छ हैन, त्यहाँ सँगै बसेर खाना खाने कुरा अनि फान्चानहरू आपसमा बाँडेर खाने कुरा चाहिँ सोजुङी यगिदा भनेको मूल्यवान एकदमै महत्त्वपूर्ण ठान्छन्, प्रिसियस ठान्छन् भनेर यहाँ भनेको छ। महत्त्वपूर्ण भन्दा पनि मूल्यवान भनेर सोच्नुभयो भने हुन्छ है त। ल त्यही हो, कोरियन मानिसहरू परिवारसँग खानेकुरालाई महत्त्वपूर्ण ठान्छन्, सँगै खानेकुरा बाँडेर खानेकुरालाई चाहिँ मूल्यवान मान्छन् भनेर भनिएको छ। ल यो सक्यो। त्यसपछि अब हामी जाउँ दोस्रो लाइनमा। 최근에 हालसालैमा चाहिँ 외식 बाहिर खाना खाने कुरा 증가하다 वृद्धि हुनु, 면서 वृद्धि हुँदै गर्दा 다양한 विभिन्न 음식을 खानेकुरालाई 제공하는 उपलब्ध गराउने प्रदान गर्ने 식당이 많아지고 restaurant आजिदा अजिदा भन्ने व्याकरण यहाँ लागिरहेछ, डडर दै जानु विशेषणसँग लाग्छ, यो एडजेक्टिभसँग लाग्छ। 식당이 많아지고 के भन्न खोजेको भने हालसालैमा बाहिर खाना खाने कुरा वृद्धि हुँदै जाँदा, वृद्धि हुँदै गर्दा मेन्सौ मेन्स विभिन्न धेरै खालको खानेकुरा उपलब्ध गराउने रेस्टुरेन्टहरू धेरै भइरहेका छन् रे। अहिले मानिसहरूले धेरै बाहिर खाना खाने कल्चर विकास हुँदै गएपछि रेस्टुरेन्टमा पनि एउटा परिकार होइन कि धेरै खालको परिकार चाहिँ मानाजिदा वृद्धि भइरहेको छ। 편의를 위해 सहजताको निम्तिको लागि कियोस्क भनेको यो मेसिन हो, अघि हामीले कुरा गरेको थियौँ नि, ठुलो खालको रहेछ, नेपालमा चाहिँ यति ठुलो सायद छैन होला। कियोस्क सायङहाय प्रयोग गरी उम्सिगल खानेकुरालाई छुमुन हानन अर्डर गर्ने खागेगा पसलहरू नुरनागो इसुम्निदा। जुङ्गा हाँदा वृद्धि हुनु, नुरनादा पनि त्यो वृद्धि हुनु बढ्नु भन्न खोजेको हो। ल बढिरहेको छ अरे। के भन्छ त भन्दाखेरि सहजताको लागि कियोस्क प्रयोग गरेर खानेकुरा अर्डर गर्ने पसलहरू वृद्धि भइरहेको छ। अब मान्छे बसिरहनु परेन, डाइरेक्ट यसमा गएर अर्डर गरेपछि यो कियोस्क भन्ने मेसिन प्रयोग गर्ने पसलहरू धेरै छन् भनेर लेखेको छ। अङ्ग्रेजी शब्द हो कियोस्क भन्ने मेसिनको नाम हो। ल अब यहाँ हेरौँ, 키오스크를 이용하면 प्रयोग गर्यो भने, कियोस्कलाई प्रयोग गर्यो भने टच स्क्रिन थोङे माध्यमद्वारा मेन्यु भनेको मेनु खानेकुराको सूचीलाई 선택하고 छनौट गरे छान्ने र छानेर 선택하고 결제까지 भनेको भुक्तानीसम्म पैसा तिर्ने कुरासम्म हान भने एकै पटकमा हाल्सु इस्स गर्न सकिने भएर मेउ 편리합니다। एकदमै सहज हुन्छ, मान्छे बसिरहनु परेन। डाइरेक्ट यहाँनिर हेर्दाखेरि यहाँ मगाइरहेको हामी यहाँ देख्न सक्छौँ, यो कफी क्याफे जस्तो छ होइन, केकहरू यहाँ अर्डर गरिएको छ, त्यहाँनिर गएर हिसाब गरिन्छ, यतातिर कार्डहरू टच गर्ने यहाँ राख्ने सिस्टम हुन्छ, यति गरेपछि अटोमेटिक हिसाब हुन्छ, पैसा हाल्ने सिस्टम पनि हुन्छ, कार्ड टच गराउने सिस्टम पनि हुन्छ, त्यही भन्न खोजेको। 키오스크를 कियोस्कलाई 이용하는 प्रयोग गर्ने 방법 तरिका चाहिँ 간단합니다। सरल छ अरे, सिम्पल। 원하는 원하다 चाहनु चाहेको मेनु र 개수 भनेको सङ्ख्या, कति चाहिएको त, कफी हो भने कतिवटा कफी, बर्गर हो भने कतिवटा 개수, option भनेको अप्सन विकल्प, 선택한 후 छनौट गरेपछि 결제 भुक्तानीको बटनुल बटनलाई 누르고 थिचेर, 누르다 भनेको दबाउनु, 카드나 कार्ड वा मोबाइल 결제를 मोबाइल भुक्तानी 통해 माध्यमद्वारा 결제하면 भुक्तानी गर्यो भने पैसा तिर्यो भने 됩니다 हुन्छ भनेको। यस्तो मोबाइल एपबाट गर्न पनि मिल्यो, डाइरेक्ट कार्डबाट पनि मिल्यो। आजभोलि त्यो एप्पल वाच घडीहरूमा पनि यसो गरेर टच गराउने चलन छ, जसरी गरे पनि मिल्छ भन्न खोजेको है त। फेरि हामी हेरौँ ल, कियोस्कलाई प्रयोग गर्ने तरिका एकदमै खानदान हामी त सिम्पल सरल छ। चाहेको मेन्यु सूची कुन खानेकुरा अनि सङ्ख्याको अप्सनलाई छनौट गरेपछि भुक्तानीको बटन थिचेर कार्ड वा मोबाइल भुक्तानीको माध्यमद्वारा ख्यल्चे हामी पैसा तिर्यो भने भुक्तानी गर्यो भने हुन्छ भनेको छ। छुमुनी अर्डर वानल्यो थेमेन पुरा भयो भने वानल्यो थेदा भनेको पुरा हुनु कम्प्लिट भनेको अर्थ भयो भने यङसुजुङी बिल छुल्यक थेम्निदा भनेको यस्तो प्रिन्ट आउट भएर निस्किन्छ, यहाँबाट बिल पनि यसरी निस्केर आउँछ भन्न खोजेको। त्यो बिल लिएर हामीले बस्दा हुन्छ। कहिलेकाहीँ खानेकुरा हामीलाई सर्भ गर्ने बेलामा चाहिँ बिल माग्नु सक्नुहुन्छ, त्यो बिल देखाउनु पऱ्यो, खानेकुराहरू मिक्स हुनसक्छ नि त, त्यो भन्न खोजेको हो। ल त्यसपछि अब हामी अन्तिम प्याराग्राफ अन्तिम हरफमा हामी आइसकेका छौँ है त। कियोस्कलाई इयोङ हामेन प्रयोग गर्यो भने मेनुलाई छासेही भनेको विस्तृत रूपमा डिटेलमा फुलसुइको हेर्न सकिन्छ र हैन। छुमुनुल अर्डरलाई पारुगे छिट्टो गरी, पारुगे पारुदाबाट पारुगे, येपुदाबाट येपुगे, हालसुई सुनिदा छिट्टो गर्न सकिन्छ अरे। के भनिन्छ भने यदि क्युएस्क भन्ने मेसिनलाई हामीले प्रयोग गर्यो भने मेन्यु के के छ भनेर डिटेलमा हेर्न सकिन्छ। अब यस्तो पहिला प्रिन्ट आउट गर्ने यो कार्डमा त डिटेलमा त लेख्न सकिँदैन नि त के के त यता, तर यसमा चाहिँ पुरै डिटेलमा के के हालिएको छ भने त्यसको छेरीहरू इन्ग्रिडियन्ट्स सामग्री पनि हेर्न मिल्छ। अनि अर्डर चाहिँ छिट्टो गर्न सकिन्छ अरे। कियोस्क थकपुने, थकपुने भने के ले गर्दा, कसैलाई हामी श्रेय दिन्छौँ राम्रो कुरामा भने त्यतिखेर थकपुनेको प्रयोग गर्छौँ। यो मेसिनले गर्दा, यो मेसिनको कारणले सारामदुरी मानिसहरूले खानफ्यन आगे एकदमै सहज ढङ्गले उम्सिगुल खानेकुरालाई छुमुन हाल्छु अर्डर गर्न सक्ने इक्के थ्योसमिदा भएको छ अरे। यसमा दुईवटा व्याकरणको प्रयोग भएको छ, उल्सु इत्ता नसक्नु भन्ने व्याकरण, सम्भावना जनाउने व्याकरण र खेदोदा ने हुनु भन्ने व्याकरण प्रयोग भएर यस्तो भएको हो। छुमुन हाल्छु इक्के थ्योसमिदा भने अर्डर गर्न सकिने भएको छ भनेर भन्न खोजेको हो। ल मुइन फान्मे जमुन मानव रहित मान्छे नभएको बिक्री केन्द्र अथवा बिक्री गर्ने पसल स्टोर चाहिँ सारामी मानिस छिकचप भनेको आफै सिधै मानिसले प्रत्यक्ष रूपमा फान्मेरुल हाजी आन्खो बिक्री नगरेर नबेचिकन नबेची छादोङवा, छादोङ भनेको अटोमेटिक स्वचालित आफै चल्ने स्वचालित भएको सिस्टम थोङे माध्यमद्वारा साङफुमुल सामान प्रडक्टलाई फान्मे आनन्द बिक्री गर्ने अथवा बेच्ने खागे इम्निदा पसल हो रे। पहिलो लाइनले के भन्यो त भन्यो भने मुइन फान्मेजम भनेको के हो त? मानव रहित बिक्री केन्द्र भनेको चाहिँ के हो भने मानिसले आफै नबेचिकन बिक्री नगरिकन स्वचालित अटोमेटिक रूपमा सिस्टमको माध्यमद्वारा सामानलाई बेच्ने पसल हो रे। जुन पसलमा चाहिँ बेच्ने मान्छे पनि छैन, त्यहाँ के भन्छ कस्टमर मात्रै छ, त्यहाँ साउजी पनि छैन, काम गर्ने स्टाफ पनि छैन, आफै भित्र गयो, त्यसपछि सामान किन्यो, हिसाब गर्यो, आयो भन्ने कुरा हो। फोथोङ प्राय खोगे भनेको के हो? ग्राहक कस्टमर, खोगेगी वनहानन कस्टमरले चाहेको चाहने साङफुमुल सामानलाई सन्थेक हान्नु छनौट गरेपछि खादना कार्ड वा स्मार्टफोनलाई इयोङहायो प्रयोग गरेर छिकचप भनेको आफै ख्यल्चे आनन्द, ख्यल्चे भनेको पैसा भुक्तानी गर्ने, पैसा तिर्ने फाङ्सीगुरो तरिकाको रूपमा उनियङ थेम्निदा सञ्चालन गरिन्छ अरे। दोस्रो लाइनले के भन्यो भने प्राय कस्टमरले चाहेको सामान, कुन सामान चाहेको हो त सन्थे खानु, त्यो छानेपछि कार्ड वा स्मार्टफोन प्रयोग गरी आफै पैसा तिर्ने तरिकाद्वारा सञ्चालन गरिन्छ। त्यहाँ कोही पनि छैन, साउजी पनि हुनुहुन्न, स्टाफ पनि हुनुहुँदैन, कस्टमर आफै जाने, सामान किन्ने, त्यसपछि पैसा तिर्ने भन्न खोजेको छ। खुरोना तर खोगुफुवा थ्वेन, खोगुपादा भनेको के हो त? हाई क्लासको हुनु, एडभान्स हुनु, हामीले सोचे भन्दा अलि आधुनिक हुनु, आधुनिक भएको सेन्सर है, यहाँ आइटीको शब्दहरू धेरै प्रयोग भएको छ, अङ्ग्रेजी शब्द सेन्सर, खामेरा क्यामेरा, RFID भनेको रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन भनेर भनेको छ, त्यो चोरी हुन्छ कि हुँदैन भन्ने त्यो एउटा टेक्नोलोजी हुन्छ, त्यसलाई RFID technology भनेर भनिन्छ। ल खिसुल भनेको के हो? सिप, स्किल्स, सिप दुङ्गल आदिलाई 활용한 उपयोग गरेको प्रयोग गरेको मेजाङ एसनुन पसलमा चाहिँ खोगेगी ग्राहकले मोबाइल एबुरो मोबाइल एपद्वारा क्युआर कोडलाई स्क्यान आयो, स्क्यान गरी साजन भनेको अग्रिम पूर्व ख्यल्चेर भुक्तानी हाम्यन गर्यो भने साङफुमी सामान प्रडक्ट नाउनु निस्किने फाङ्सीगुरो तरिकाद्वारा उन्यङ थेगिदो हाम्निदा सञ्चालन गर्ने पनि गरिन्छ भनेर भनिएको छ। के भन्दैछ त यो लाइनले भन्दाखेरि यहाँ हेर्दाखेरि तर खोगुप्वादेन आधुनिक भएको उच्च स्तरीय भएको सेन्सर, क्यामेरा, RFID technology, सिप दुङ आदि यस्ता सिपहरू आदिलाई उपयोग गरेको प्रयोग गरेको पसलमा चाहिँ ग्राहकले मोबाइल एपद्वारा क्युआर कोडलाई स्क्यान गरेपछि साजन भनेको अग्रिम ख्यल्चे पैसा तिरेपछि तिर्यो भने साङफुम सामान निस्किने तरिकाद्वारा सञ्चालन गर्ने पनि गरिन्छ भनेर भनेको छ। पहिला हामीले पैसा तिर्यो भने अनि बल्ल के आउने रहेछ त यहाँ हेर्नुभयो भने बल्ल सामान चाहिँ निस्किने खालको पनि छ। अगाडि हेरेको चाहिँ अब हामीले सामान लिएर आएर जाने बेलामा तिरेर निस्किने पनि छ भने अर्को खालको टेक्नोलोजीमा चाहिँ के छ भने पैसा तिरेपछि सामान आउने त्यस्तो खालको प्रविधि पनि छ भनेर यहाँ भनिएको छ। तल जानेछौँ हामी। मोइन फान्मेजमुन हैन, मानव बिनाको मानिस बिनाको फान्मेजम बिक्री पसल चाहिँ मोइन सुफ भनेको मानिस मानवरहित सुपरमार्केट, मुइन मान्छे नभएको फ्यनिजम सुलभ पसल, छरम जस्तै उम्न्यसु पेय पदार्थ जुस, कोला, फ्यान्टा, ख्वाजा, कुकिज, चिप्स, बिस्कुट, खप रामेन भनेको अघि हामीले हेरिसक्यौँ कप नुडल्स, सेङफिलफुम भनेको दैनिक उपभोग्य वस्तु, दुङ आदि थायाङान विभिन्न किसिमको छोङन्युए विभिन्न विविध प्रकारको किसिमको साङफुमुल सामानलाई फान्मेहानन बिक्री गर्ने खोत्तोइको ठाउँ पनि छ अरे। यहाँ हेर्नुभयो भने मानव बिनाको बिक्री पसलमा चाहिँ के के पर्दो रहेछ भने सुपरमार्केट, सुलभ पसल जसमा चाहिँ पेय पदार्थ, कुकिज, कप नुडल्स, दैनिक उपभोग्य वस्तु, विभिन्न खालको किसिमको सामानहरूलाई बिक्री गर्ने ठाउँ पनि छ। मुइन सेङसु फान्मेजम मानव बिनाको पानी खानेपानी बेच्ने पसल, मुइन खेरान फान्मेजम भनेको मानिस नभएको अन्डा बेच्ने पसल, मुइन आइसक्रिम फान्मेजम भनेको मानिस नभएको आइसक्रिम बेच्ने पसल, मुइन रामेन फान्मेजम भनेको मानिस नभएको चाउचाउ बेच्ने पसल, मुइन ख्वाइल फान्मेजम भनेको बिना मानिसको फलफुल बेच्ने पसल, मुइन मुनगुजम भनेको के हो स्टेसनरी पसल, बिना मानिसको स्टेसनरी पसल, गुवागाछी जस्ता थुक्चङ भनेको विशेष खालको छुट्टै छुट्टै खालको भनेको एउटा यो विशिष्ट भनेको के हो स्पेसिफिक भनेको कुनै स्टेसनरी होला, कुनै अन्डा मात्रै पाउने, कुनै पानी मात्रै पाउनेलाई थुक्चङ भनेको। साङफुममान प्रडक्ट मात्रै, केही विशिष्ट खालको प्रडक्ट मात्रै, अब अन्डा पाउने ठाउँमा अन्डा मात्रै बेच्ने, त्यसपछि मुनगुजम स्टेसनरी पाउने ठाउँमा स्टेसनरी मात्रै बेच्ने भनेको। छिगोपान भनेको डिल गर्ने, त्यसलाई लिएर ह्यान्डल गर्ने, त्यो कुरालाई सामना गर्ने खोत्तो इसुमिदा ठाउँ पनि छ भनेर भनेको छ। छुट्टै छुट्टै खालको आफ्नो क्याटेगोरीको सामानलाई छिगो भादा भनेको डिल गर्ने, त्यसलाई सामना गर्ने, त्यो सम्बन्धी मात्रै काम गर्ने ठाउँहरू छन् रे। यी वेदो यो बाहेक पनि मुइन बिना मानवको सेथाक्सो लुगा धुने ठाउँ वा मुइन क्याफे मानिस नभएको क्याफे, मुइन खोल्फुजाङ भनेको मानिस नभएको गल्फ खेल्ने ठाउँ, गल्फ कोर्स दुङ आदि, मुइन उरो भनेको आदि चाहिँ बिना मानिसद्वारा मानव बिनाद्वारा सर्भिस रुल सेवाद्वारा छेगोङानु सेवालाई उपलब्ध गराउने खोत्तो ठाउँ पनि छ भनेर भनिएको छ। हामीले हेरिसक्यौँ विभिन्न खालको सुपरमार्केट सुलभ पसलहरू हुने रहेछ हैन। त्यो मध्ये हेर्दाखेरि अब हामीले हेर्दाखेरि थुक्चङ साङफुममान विशेष खालको छुट्टै खालको एक खालको सामान मात्रै छिगो पान त्यसलाई डिल गर्ने त्यसलाई बेच्ने ठाउँ पनि छ भनेर भनेको छ। यो बाहेक पनि अब लुगा धुने ठाउँ सबै गल्फ खेल्ने ठाउँहरू छ भनेर भनिएको छ। ल इरोहान यस्ता मुइन फान्मेजमुन यस्ता बिना मानिसको बिक्री केन्द्र बिक्री पसल चाहिँ सुमुल सिगान 24 घन्टा उन्यङ थेगो सञ्चालन गरिन्छ र थेगो इस सञ्चालन भइरहेको र अन्जेदुन्जी जहिलेसुकै फिर्यो हाल्ते फिर्यो हादा भनेको आवश्यक पर्ने उल्ते ने बेलामा आवश्यक पर्ने बेलामा इयोङ हाल्सु इत्ता प्रयोग गर्न सकिन्छ दानन प्रयोग गर्न सकिन्छ भन्ने इत्तानन छाङचम भनेको के हो सकारात्मक पक्ष, त्यसको सबल पक्ष, त्यसको एडभान्टेज इसुम्निदा छ अरे। ल हेर्दाखेरि के भनेको रहेछ भने यस्ता बिना मानवको पसल चाहिँ कति घन्टा चल्ने रहेछ त हेर्नु भने 24 घन्टा। यहाँ हेर्नुहोस् त है, यहाँ आफै गरेको छ मोइन ख्यल्चेगी भनेर लेखाएको छ। बिना मानिसको ख्यल्चे हिसाब गर्ने पैसा तिर्ने खी भनेको खिगे मेसिन भनेर यहाँ आफै गरिएको छ। अघि हामीले हेरिसक्यौँ माथि दुई खालको छ, एउटा चाहिँ पहिला सामान ल्याएर आफै हिसाब गर्ने सिस्टम पनि छ, अर्को चाहिँ अब हामीले आधुनिक टेक्नोलोजी युज गरेको कारणले गर्दा पहिला पैसा तिरेपछि सामान निस्किने खालको सिस्टम छ भनेर हामीले पढिसक्यौँ। यसको सबल पक्ष चाहिँ के रहेछ भन्दाखेरि 24 घन्टा यो खुल्ने रहेछ। तोहान अनि वेगुगिन छरम विदेशी जस्ता अन भाषाको छाङब्यक भनेको के हो? अघि हामीले पढिसक्यौँ होइन, अवरोध, ब्यारियर। अब विदेशीलाई त अवरोध हुन्छ, गाह्रो हुन्छ। छाङब्यगी इन्नन सारामदुल्दो भएका मानिसहरू पनि छाइरोपको स्वतन्त्र र खानफ्यन हागे सहज ढङ्गले योङहाल्छु सुविधा प्रयोग गर्न सकिन्छ अरे। अब विदेशीलाई त कोरियामा गएर मान्छेसँग डिल गरेर सामान किन्न गाह्रो हुनसक्छ, बरु यस्तो मेसिन भयो भने यहाँ इङ्ग्लिस भाषा हुन्छ, कोहीसँग बोल्नु पनि परेन। त्यस्तो अवस्था यहाँ हेर्दा छाङब्यक भनेर लेखेको छ। छाङब्यक भनेको अवरोध, त्यो अवरोधलाई अब विदेशीहरूको लागि पनि के हो, खानफ्यन हागे एकदमै सजिलो ढङ्गले प्रयोग गर्न सकिन्छ भनेर यो लाइनले भनेको छ। ल यसरी हामीले यति नै जस्तो छ। ल हामीले पढ्यो होइन त, मुइन फानमेजम भनेको बुझ्नुभयो नि होइन त, बिना मानिस बिना मानव बिक्री गर्ने पसल भनेको मतलब मानिस बिनाको सामान बेच्ने ठाउँ भनेर भन्न खोजेको मात्रै हो।